मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होइन, विश्वविद्यालय के पछि हाम्रो छोराछोरीहरू पढ्न सक्ने भए पनि पढ्छन्। अनि मैले भन्न खोजेको यहीँ आउनु भएको क्या। अनि केपी बा चाहिँ यहाँ आएर अब उद्घाटन होला सायद गर्नुभएछ। अनि त्यही दिन आउँदा आउँदा त्योभन्दा अघिल्लो दिनको रातको पिच हो क्या यो।
हो गया।
अटोग्राफ होइन, तिमीहरू के गर्ला?
हामी त ब्याडमिन्टन खेल्ला, ब्याडमिन्टन खेल्ला।
को को मेरो सब्सक्राइबर गर्यो भन त?
ए हामी सब ए यसलाई त मैले भनेको काम
बिस्तारै म पनि यहाँको फेमस हुँदैछु। Hello guys, welcome back to my YouTube channel SKT vlog 15, new day new vlog. आजको कन्टेन्ट चाहिँ अलिकति फरक विषय हुनसक्छ गाइज, किनभने मैले अब सधैँ अब राइड अनि जङ्गलको यताउताको भिडियो बनाउँथेँ। आज चाहिँ अलिकति हाम्रो केपी बालाई सम्झौँ भनेर के, विशेष गरेर आज केपी बाको विषयमा म बोल्न गइरहेको छु, किनभने हाम्रो गाउँमा केपी बा आउनुभयो, पिच बन्यो। भिडियो चाहिँ के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। कतै मैले गल्ती बोल्न पुगेछु भने पनि अहिले नै म माफी माग्छु, किनभने आज त्यस्तै त्यस्तै छ क्या भने फेरि पनि भन्दैछु, केपी बा आए हाम्रो गाउँमा पिच बन्यो। अन्तिमसम्म हेरेर साथ दिनु होला। Enjoy the video guys. म चाहिँ हल्का मेरो घर यो भइहाल्यो होइन, म चाहिँ यहाँ बाटोमा आएर उभिएको छु क्या। अनि लाइक कस्तो भनेपछि तपाईँलाई मैले देखाउन खोजेँ हो, हाम्रो केपी बा आउँदा के के सुधार भयो त हाम्रो गाउँमा भनेर। केपी बा आए बाटो बन्यो भन्छ, पिच बन्यो भन्छ, खै त पिच भन्नु होला। यो बाटो यस्तै हो, यो सायद अब अर्कोचोटि आएपछि बन्छ होला।
ओके।
सर र म चाहिँ मेरो केही गाउँघरको झलक पनि देखाउँछु। ए यो चाहिँ ट्याक्कै के स्कुल जाने बाटो हो यो, करिब लगभग लगभग धेरै पुरानो स्कुल भनौँ न, तर आजसम्म यो स्कुलको हालत त्यस्ता जस्ता पहिला थिए त्यस्तै छ। ल हेर्ने हाम्रो बाटो है गाइज गाउँको, यो चाहिँ स्कुल हो। ल मेरो सब्सक्राइबरहरू है गाइज।
हो गया।
अटोग्राफ होइन, तिमीहरू के गर्ला?
हामी त ब्याडमिन्टन खेल्ला, ब्याडमिन्टन खेल्ला।
को को मेरो सब्सक्राइबर गर्यो भन त?
ए हामी सब ए यसलाई त मैले भनेको काम
सब्सक्राइब चाहिँ हान्छु है।
अङ्कल, मैले भनेको काम किन फेरि मैले भनेको
डेली भिडियो।
मैले आजभोलि अलिकति कामको व्यस्तताले हाल्न पाएको छैन क्या। आज साँझ आउँछ है 6 बजे, यहाँबाट राइडको भिडियो आउँछ, त्यो जङ्गलको कचाङ कुचुङ आउँदैन।
ल ल
म अस्ति निस्केको यहाँ पनि केही बोल्छु भनेर, हाम्रो अस्ति केपी बा आउँदाखेरि बाटो बनेर नि त पारीको त, त्यो विषयमा चाहिँ हाम्रो केपी बालाई धन्यवाद दिनलाई म निस्केँ हो। ल चलिदिएको है, नमस्कार। अनि यस्तै अब गाउँघरमा सबैसँग भेटघाट भयो भने यसो ढोकभेट भइरहेको छ, कि बिहान कि साँझ। अब म चाहिँ अब मेन कन्टेन्टमै आऊँ है, त त्यहाँबाट चक्कर लगाएँ होइन, अनि यहाँबाट फेरि यो बाटो घुमेर म फेरि त्यही मेन बाटोमा जान्छु क्या। अनि यो चाहिँ म बस्ने घरको वरिपरिको हो, हुन त अब कुनै समय मिलेछ भने सर देखाइदिउँला, तर आज स्पेसल्ली केपी बा अङ्कल बिस्तारै म पनि यहाँको फेमस हुँदैछु। सबैले ओ युट्युबर भाइ भन्ने बेर छैन,
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
तर अब अलिअलि म उदाउँदै गरेको घाम जस्तै भएको छु। बाजे म घुम्न बाजे गाह्रो छ। ए अघि यहाँबाट निस्केको, फेरि म त्यही बाटो आएँ। खालि एउटै बाटो देखायो भनेर चाहिँ झर्को नमान्नु होला, मैले पहिले नै भनिसकेको छु। अब खास बन्नुपर्ने पिच चाहिँ यहाँ हो क्या, अनि तर अहिलेसम्म बनाएको छैन। अस्ति के बा आउनुभयो होइन, लाइक म चाहिँ जङ्गलमा थिएँ, आजभोलि अलिकति रोजगार पाएको छु क्या गाइज मैले। अनि टक्क लगाएर मेरो फेसन यस्तो छ, अघि नै पनि देखिहाल्नुभयो सुरुमै। अनि अलिकति गाह्रो सिचुएसनमा म अलिकति गुज्रिरहेको थिएँ, तर आजभोलि अलिकति भए पनि रोजगार पाइरहेको छु अनि जङ्गलमा। तर अब के बा यहीँ आउनु भएको छ भन्ने थाहा हुँदा हुँदा पनि म आउन पाएन। अब मेरो क्यामेराबाट देखेको छैन होला, उहाँ पारी म त्यो ठाउँमा पनि जान्छु, हाम्रो बा आएको ठाउँमा केपी बा। अनि के के सुधार भएछ त, लाइक मैले सुने मात्रै है, पिच बनेर रातारात होइन, अनि कतिको बनेछ त, म त अब यो बाटो त त्यस्तै देख्छु त, खास बन्नुपर्ने पिच त यो हो, यसो बनाइदिउँ न त, मलाई पनि सम्झना होला भनेर प्रत्यक्ष लाइभ भेट्न त पाएन।
तर अब उहाँको सम्झनामा आजको कन्टेन्ट है गाइज। यहाँबाट पिच सुरु छ क्या, म चाहिँ अब राइट लाग्छु, यहाँबाट चाहिँ सानो सुर्के जान्छ। अनि यो बाटो त्यो बाटोभन्दा पुरा नयाँ हो क्या, तर त्योभन्दा यो अगाडि पिच भइसकेको छ क्या। कारण होइन, म कारण भन्छु क्या, टक्क लाएर यहाँ विश्वविद्यालय बन्यो क्या। अनि यहाँको जग्गाहरूको भाउ पनि आम्मा दोब्बर क्या। ला गाइज मैले त मोबाइल ल्याउन बिर्सेछु। करिब करिब 6 बजिसकेको छ। अब यसो जङ्गलबाट अघि पनि भर्खर काम गरेर आएको, अब फेरि दिउँसो फुर्सदै नै क्या, अब जङ्गलतिर अलिअलि 1-2 रुपियाँ कमाउनु पऱ्यो। त्यही भएर म साँझ निस्किया हो हाम्रो केपी बालाई सम्झिनलाई। अनि म चाहिँ ठ्याक्कै विश्वविद्यालयमा आइपुगेको छु। अब यहाँ जान दिन्छन् कि दिन्नन् है। ल अब नयाँ पिच देख्नुहोस् है गाइज। ल ए ट्याक्क यो हो क्या लाइन यार। आहा के लेखेको छ गाइज, अलिकति मैले अङ्ग्रेजी जानेन। ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ गरेँ। अब मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होइन, विश्वविद्यालय हो के। पछि हाम्रो छोराछोरीहरू पढ्न सक्ने भए पनि पढ्छन्। अनि मैले भन्न खोजेको यहीँ आउनु भएको हो क्या। अनि केपी बा चाहिँ यहाँ आएर अब उद्घाटन होला सायद गर्नुभएछ। अनि त्यही दिन आउँदा आउँदा त्योभन्दा अघिल्लो दिनको रातको पिच हो क्या यो।
तो करें क्या, बोले तो बोले क्या।
ल हेर्नु न, केही मात्रै डिस्टेन्स छ हाम्रो गाउँबाट यो बाटो क्या। अब यहाँबाट तपाईँको योभन्दा हाम्रो अघि नै पनि भनिहालेँ, योभन्दा बाटो हाम्रो परको हो क्या पुरानो, तर यहाँ अगाडि पिच बन्यो क्या। कारण विश्वविद्यालय मेन बाटो त पिच बन्यो गाइज। हेर्नु न रातारात क्या, गरेपछि त सब हुन्छ नि होइन। अझै म तपाईँलाई देखाउँछु है हाम्रो केपी बा आउँदाको सुधारहरू। अब म धेरै बोलेन, म निस्केँ, यहाँनिर सर जान्छ, रात परिसक्यो गाइज। अब किन किन अस्तिबाट मनमा कौतलता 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 ल्याइरहेको कि भन्नै पर्छ हो। किनभने अब आज केपी बा आयो यति पिच बन्यो, भोलि भने सेरेपा आउनु होला अर्को पिच बन्ला, त्यस्तो गरेर त गाउँमा विकास भयो भने त प्रशंसा त गर्नु पऱ्यो नि त होइन।
बात तो सही है।
ल गाइज फेरि अब म बाटोमा देखाउँछु कहाँ कहाँ अब भत्किएको पनि बन्यो अरे के होइन। म त आउनु पाएको थिइनँ, अब करिब करिब अब 10 दिनपछि यो बाटो हिँड्दैछु गाइज। यो बाटो पनि पहिला पिच थिएन क्या, त्यही राति रात के कस्तो डेन्जर है, पावर भने यो हो कि नेपालमा। मैले होइन पिच नदेखा होइन, तर हाम्रो गाउँको पिच नदेखा हो क्या।
यही नहीं, अभी और सुनिए।
कस्तो हेर्नु न क्या मजासँग हेर, हिँड्दाखेरि पनि कस्तो अर्कै भाइब आइदिरहेको के। आम्मामामामा, एक रातमै करिब करिब 150 मिटर पिच बन्यो भनेपछि त 5 रातमा त कति होइन 300 400 500 मिटर, आमा एक महिनामा त किलोमिटरै हान्दो रहेछ नि हान्यो भने त होइन, नबनेर मात्रै रहेछ क्या। अब रात परिसक्यो, अब म यतातिर त जाँदैन किनभने यतातिर पनि अलिक परसम्म पिच छ क्या। अनि म त लाइक अब यी अब म देखाउँछु के के सुधार भएछ त हाम्रो बुवा आउँदाखेरि। यो अलिकति छुट्याएछन् के, खास यो पनि पिच गर्नुपर्ने, कुनै टाइम पुगेन होला। अब एक रातमा सबै कुरा त हुन्न होला क्या हुन त।
गजब बेइज्जती है।
हेर्नु नि यहाँ कति बाइक एक्सिडेन्ट हुन्थ्यो होला, एउटा दुईवटा टालो यहाँ भएछ,
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
एउटा टालो यहाँ, यो पनि टालै हो गाइज। आज धेरै लामो हान्दैन है गाइज, यहाँ अर्को टालो। करिब करिब अब म 5-6 किलोमिटरकै डिस्टेन्समा मैले यो भिडियो कम्प्लिट गर्ने हो क्या। ऐ क्या स्टन्ट हान्दै त केटोले त, ए अलिकति देखेन होला। यो पनि टालो। प्रधानमन्त्रीज्यू आएपछि बाटोमा झ्याक्यो भने त अर्कोचोटि नआइदेलान् भन्ने डर पनि होला हाम्रो गाउँलेवासीहरू अथवा यहाँको भनौँ न कर्णाली प्रदेशवासीलाई। यतिको त अझै खास अझै पिच भने जस्तो भएन क्या। अब यो अलरेडी पिच, त्यसमा टालो मात्रै हालेर टालेछन् क्या, खास त अझै पुरै हानिदिनु पर्ने। यो पनि टालै है गाइस। मैले अघि नै पिच भने, पिच भन्न बिर्सेछु कि नै टालो भन्न बिर्सेछु कि, यो पनि टालो। अब यो पनि उत्रेछ, प्लास्टर गर्न भ्याएनछन्, किनभने प्लास्टर त पिच जस्तो हुन्न नि त। अब हेर्नु यसरी झ्याक्दै हिँड्नु परेको छ क्या, 3-4 चोटि बनाएको बाटो हो यो, फेरि एकचोटिको बाटो होइन।
तर यहाँ चाहिँ अब स्कार्पीमा आयो कि बुढा केमा आयो थाहा भएन होइन, नत्र भने यहाँ पनि खास त्यो प्लास्टर पनि तपाईँको अब हेर्नु सरकार प्लास्टर गऱ्यो भने पनि एक घन्टामै सेट हुने प्लास्टर सिमेन्ट ल्याइदिनु पऱ्यो क्या।
जानता हूं आपको कितनी दिक्कतें आई हैं।
ए यो पनि टालै, ल ल ल ल बधाई छ। मैले हजुरहरूलाई देखाएँ, मलाई पनि हेर्ने मौका भयो क्या आज। यी एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा टालो यहीँ छ क्या। ठाउँ त्यस्तो विकट पनि होइन, करिब 3 किलोमिटरमै नगरपालिकाले छोएको भनौँ न, भविष्यको राजधानी रे कर्णाली प्रदेश। यो पनि टालो कि डाँडा पाखा यताउता भइदा पनि अलिकति ओहो न यो बाटो गाह्रो भयो, बजेट धेरै लाग्ने भयो, नसकिने भयो भन्ने पनि छैन क्या। मैले कसैलाई दोष दिन्न है, राजा प्रजा अथवा नेता कसैलाई पनि म दोष दिन्न क्या। दोषी त हामी आफै हो नि होइन गाइज, अरूलाई दोष दिएर के गर्ने। तर अचम्म लाग्यो यार, आज म त 30 वर्ष क्रस भइसकेँ, सुधार यस्तो गतिमा भएको छ कि कोही खराएर कछुवाको रेस जस्तो के, जित्न त कछुवाले जित्यो रे होइन। त्यो कता कता भिडियोमा मैले देख्ने पनि गरेको छु, तपाईँहरूले पनि देख्नुभयो होला। काम त कहाँ हुन्छ हो कछुवाको तालमा भयो भने त। हो यहाँ चाहिँ एकदम प्रशंसा गर्न मन लाग्यो गाइज। एकछिन रोकेँ है म एकदम रफ्तारमा हिँडिरहेको छु कि रात पर्न लागेको छ। अब यति राम्रो अब विकासको कुराहरू मैले तपाईँलाई देखाइनँ भने त होइन, मैले कस्तो कन्टेन्ट पाउने त्यो भन्दा होइन। ए हेर्नु नि, यहाँनिर कालो देख्नुभयो होला न, म जस्तै ठ्याक्कै कालो मान्छे छ्याट्टै चिनिन्छ क्या। अनि यो पनि दुईवटा टालो क्या, कस्तो मजाले झ्याक्थ्यो यहाँ आमा। अहिले त जति स्पिडमा हिँडिहाल्यो सर्दै जान्छ क्या। अनि म चाहिँ अबको 1 किलोमिटरको अगाडि केही ग्याप थियो, त्यहाँ पिच बनेको त्यहाँ पनि हेर्छु है, त्यहाँ लास्टै धुलो उठ्थ्यो क्या। ल मेन खाल्टोमा आएँ म। यो तपाईँले यो कालो कालो टुक्रा देख्नुभयो होला, सबै यो पिचकै टालो हो क्या। कपडाको टालो भन्नुभयो होला होइन, पिचको टालो। अब म यता सोझो भाषाले भन्दाखेरि के, ए आहा हा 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 हा, यस्तो झ्याक थियो गाइज यहाँ। आमामामामामा खलल खल्किन्छ त, बिरेक हानेको पनि नरोकिएको क्या, त्यति चिल्लो बनाएर पिच गरेछ टोलीहरूले। आमा हट, के यस्तो पनि भिडियो बनायो भन्नुभयो होला होइन। होइन भिडियो बनाउने भनेको यस्तो हो, वर्षमा कर तिरिरहेछ, ढाड सेकिने गरी पिच कम कच्ची ज्यादा हिँड्ने छ, अनि ठाउँ ठाउँमा पिच बन्यो भने त अनि आनन्दको त्यो जस्तो आनन्द केमा मिल्छ र गाइस। सबै खुसी भयो भने पनि जीवनलाई चित्त बुझ्दैन क्या, खुसी कम दुःख बढी हुनुपर्छ, बल्ल स्वाद पाउँछ जिन्दगीले होइन। स्क्रिनमा सो गरिरहेको यो भिडियो बाटो चाहिँ पहिलाको हो, नाउँ यस्तो छ अहिलेको अवस्था त हेर्नु त। आमामामामा मलाई यो शङ्का लागेको थियो कि पिच किन बन्यो यहाँ यसरी होइन, हतार पतार किन भयो भनेर। के विवाह आउन लेखा रहेछ। आमा माने माने सुर्खेतवासी माने। ल ठ्याक्क अहिले म चाहिँ भनिराख्नु पर्दैन, तिनकुने चोक आइपुगेँ। कति बोलौँ होइन, अब रात परिसक्यो फाइनली, एकदमै टोटल्ली रात पर्न लागिरहेछ। अनि मैले प्रो मोड हटाएर नर्मल मोडमा हालेको छु, त्यही भएर अलिकति क्लियर देखियो होला। मेरो खाँचो त कालोको कालै हो, गोरो हुन्न जति जे मिलाए पनि। अनि अब म चाहिँ फर्किन्छु होला यहाँबाट। अनि केपी बाको कुरामा पनि भन्नलाई आएको थिएँ, प्लस अब काम पनि त्यस्तै पऱ्यो। मेरो बुढी अलिकति बिरामी छ, टन्सिल भएछ क्या हो। अनि दबाई ल्याउने क्रममा अब यसो एउटा दुइटा ए एसकेटी भल 15। अनि म बुढीलाई दबाई पनि लिने, अनि हाम्रो केपी बाको प्रशंसा पनि गरिदिउँ भनेर आएको हो। अब तपाईँले देखिसक्नुभयो, मैले केही कुराहरू गल्ती बोलेको छु भने मैले फेरि पनि माफी माग्छु। साँच्चीको अब यस्तै नेताहरू आउने भने त गाइज हाम्रो बाटो त एकदम पिलिलिलिलिली हुन्छ क्या। अब म फर्किन्छु गाइज, अब बाँकीमा छोटो कुरा गर्छु अनि टुङ्गाइदिन्छु। रात परिसकेको छ गाइज। सब्सक्राइब गरौँ, सब्सक्राइब गरौँ।
हजुर सब्सक्राइब गरिदिन्छु।
ल ल ल ल गाइज, एउटा सब्सक्राइबर भेटिनु भयो है।
ल दाइलाई फुल सपोर्ट छ भाइबाट।
ल thank you bro.
ल ल ल ल है दाइ।
ल अब म चाहिँ धेरै बकबक बोलिनँ, अब यसको लास्टमा कन्क्लुजनमा भन्नुपर्दा चाहिँ तपाईँलाई मैले जति टालो वा या भने पनि अब हुन त अलिअलि बुझ्नुभयो होला, मैले रोस्ट हाने पनि होइन, मलाई रोस्ट हान्न पनि आउँदैन। स्पेसली भएको कुरो तितो अनि सत्य कुरा के हजुरहरूलाई मैले बताएँ। अनि यो ठाउँ ठाउँमा पिच हालेर के नाटक गरे हो भने के, अनि पिच हामी दुःख बताए पो हाम्रो जीवनमा सुख कसैले देला भन्ने कुरो हो। हामी अलरेडी नै सुखै सुखमा जिएका छौँ होइन, सुख छ हामीलाई दुःख नै छैन भन्ने भयो भने त हामीलाई सुखको आभास कहाँबाट हुने हो? कहाँबाट हुने हो? हामी त हेरेको हेरै भने त्यसै होला त। दुर्गेश दाईलाई दाई मान्नै पर्छ है, तपाईँले गराउनु भयो गाना। हजुरले चाहिँ हल्का लभ सिक्वेन्स अब के के है, म गानाको भाव बुझ्दिनँ त्योमा भन्नुभयो। म त यी कामको विषयमा हामी त हेरेको हेरै भन्ने भयो क्या। खाल्टाखुल्टी त नभएको खाल्टाखुल्टी पनि बनाउने हो हजुर। हाम्रोमा त एकदमै एकदम पछाडि पऱ्यो हाम्रो यो प्रदेश, किन यहाँको ध्यान आकर्षण भएको छैन भनेर भन्ने हो त। यसरी उद्रेको कहिले नबन्ने खालको पिचलाई सानो टाला हालेर के लाज बचाएको हो यार हामीले?
कैसी अपमानजनक बातें कर रहा है लड़का ये, अश्लील है ये लौंडा।
के लाज बचाएको? मैले मेरो ऐना हेरेर म आफैलाई भनिरहेको छु क्या। सर र केपी बा आउनुभयो, ओहो न यहाँ त एकदम बाटो पनि पुरा चिल्लो रहेछ, केही पर्दैन। अनि अर्कोचोटि बजेट छुट्याइदिएनन् भने बुढाले के गर्ने यार हामीले? हाम्रो त घरतिरको बाटो देखिहाल्नुभयो, स्कुलको हालत त्यस्तो छ, खानेपानी छैन, अनि पिचै छैन के। हो के पारा हो यार हाम्रो, टाइट चित्त बुझेन है गाइज। अनि यही चित्त नबुझेको कुरा चाहिँ आज मैले भिडियो मार्फत भने। मैले कसैको जीवनलाई ठेस पुऱ्याउनलाई यो भिडियो बनाएको होइन, तर एक्चुअलमा म पनि सुर्खेतवासी हो, मेरो मनमा पनि केही कुराहरू उठ्छ होइन। अब पहिला अब म घरै गनगन गनगन बुढीलाई गरेर मेरो कुरा टुङ्गिन्थ्यो भनेपछि अब त करिब मसँग 2500 सब्सक्राइबर हुनुहुन्छ नि होइन। अनि हजुरहरूलाई पनि जानकारी होस् क्या सुर्खेतमा के भइरहेछ भनेर। ब्याड लक भनौँ या गुड लक भनौँ होइन, ब्याड लक भनौँ भने अब केपी बालाई भेट्न पाएन, अब यसो पछाडिबाट भलकमा एउटा दुईवटा शब्द भनिन्थ्यो होला होइन, सुनिने गरी नभने पनि। तर अब ब्याड लक भनौँ भने काम पाइरहेछ आजभोलि, अब 2-4 रुपियाँ भए पनि। अब मैले अब स्पेसली होइन त्यो दिन मैले भिडियो बनाएर मैले केपी बालाई भने पनि अथवा हाम्रो गाउँमा केपी बा आउनुभयो भनेर उफ्रे पनि पाउने केही होइन। अहिले त म जङ्गलमा दुःख गरेको छु गाइज, 2-4 रुपियाँ लो त आइरहेछ क्या, यो हो नि लाइन। म चाहिँ यही भन्छु कि गाइज, हामी जे छ नि वास्तविक त्यसलाई खुलाऊँ के, त्यसलाई ढाकछोप नगरौँ भने। यो कपडा हो र च्यातेपछि सिलाएर लाउने भने के, यो त पिच हो त। ट्याक्क उद्रेको देखायो भने पो भोलि बिहान नेताहरूको ध्यान आकर्षण होला। हाम्रो जस्तो केपी बा अब देशकै प्रधानमन्त्री होइन, देश चलाउनु भएको छ उहाँले, अनि टक्क उहाँलाई पछि निवेदन जाओस्, बुवा हजुर अब यस्तो यस्तो भयो हाम्रो गाउँमा बाटो छैन, बत्ती छैन, सरी बत्ती त छ, मैले मात्रै सोलर बाल्छु है, अनि खानेपानीको समस्या छ, ल हेरिदिनु पऱ्यो गरिदिनु पऱ्यो भनेर एउटा विश्वविद्यालय मात्रै उद्घाटन गरेर हुनेवाला केही छैन क्या। वास्तविकता जे हो त्यही देखाऊँ कि अगाडि होइन, तब हामीले केही सुधार पाउँछौँ होला जस्तो लाग्छ। आगामी दिनदेखि चाहिँ पक्कै पनि यो बानी सुध्रिन्छ भनेर त मैले कसलाई निवेदन गरौँ र, यस्तै यस्तै हो। तर म त यही भन्छु, उही गाउँघरमा होइन वर्षभरि घर जतिसुकै पुरानो किन नहोस् मान्छे लिप्दैन क्या। तब दसैँ तिहार आउनुपर्छ नि, आहा रातो कालो त कालो त होइन सेतो कमेरोले पोतेर आम्बो कति मजाको गराउँछ नि, त्यस्तै भयो क्या यहाँ। अब भोलि बिहान पिच उत्रिन्छ, कसले जिम्मा लिने? मैले अघि नै पनि भनिहालेँ, दबाई पनि लग्नु छ, एकछिन दबाई किन्न गयो गाइज। टन्सिलको दबाई दिनु न है, टन्सिल भएको छ क्या घरको एकजना मान्छेलाई।
टन्सिल
टन्सिल के के भन्छ त, यो घाँटी पुरै पाकेर
होइन, अहिले त रोगै फेरेन्जाइटिसको छ, घाँटी चाहिँ सुन्निने दुख्ने त्यस्तो छ, चपक्क अठ्या अठ्या जस्तो लाग्छ, त्यस्तो खालको रोग छ।
रातो पाकेछ भन्ने।
यो टिपटापे चाहिँ ल घरमा बिरामी भएको छ भनेर चाहिँ विश्वास मान्ने आधार त हामीलाई भएन होइन, तपाईँले भनेको आधारमा लाने हो।
भएन भएन।
अब त्यो को कति वर्षको मान्छे हो, कति हो, के हो, 30 वर्षको ठुलै मान्छे हो, लोग्ने मान्छे हो कि स्वास्नी मान्छे हो?
30 वर्ष स्वास्नी मान्छे मेरो बुढी
स्वास्नी मान्छे छ भने चाहिँ प्रेग्नेन्ट छ कि छैन, त्यो सबै सोद्धाखेरि बल्ल सही।
छैन। ए हस् हस्, यसो भने चाहिँ मैले भन्न नपाउँदै तपाईँले धेरै कुराहरू सही हो। अब खोक्ने बेला गाह्रो हुने, कता आँ गर्दाखेरि पाक्यो अरे बिहान आफैले हेर्दाखेरि यहाँ पाकेको छ अरे के।
पुरै फेरेन्जाइटिस नै भयो त्यो, अब धेरै खतरा हो त्यो।
गला फ्रेन्जाइटिस भन्ने, फ्रेन्जाइटिस
बाहिरबाट हेर्दा केही पनि नभए जस्तो हुन्छ, गाडीदेखि खानै सक्दैन, अठ्यारो जस्तो लाग्छ।
ए
पछि क्यान्सर हुन पछि क्यान्सर हुन।
के कारणले हुन्छ त्यो रोग के कारणले लाग्ने भयो?
त्यो यो सरुवा नै रोग हो, यो भाइरस सङ्क्रमण भइरहेको छ अहिले।
हजुर।
सबैले जाने यहाँ घाँटी दुखेर टन्सिल भन्छ, भुँडी दुखेर ग्यास्ट्रिक भन्छ, त्यही त हो, त्यति त हो नि होइन।
अँ हो,
यहाँ के
अँध्यारो भएको कि हामीलाई
किन आउनुभयो त अँध्यारो हुने बेला? अलि पछि आयो भने त उज्यालो जुन सुन लाग्थ्यो आनन्दसँग।
भोलि बिहान हुन्छ उज्यालो।
त्यति थाहा छैन तपाईँलाई? जुन लाग्छ पछि
भोलि पनि यतिखेरै हो आउने।
तपाईँ नआउनलाई भनेको यसको दिदीलाई पठाउनलाई भने खालि तपाईँलाई त औषधि खुवाउनु पर्ला जस्तो छ एलर्जीको। कराको कहाँ गरिदिनुहुन्छ?
यो दबाई मलाई हो, यो दबाई मलाई।
तपाईँलाई बिहान दिउँसो मच्छरले छेड्न सुरु गर्यो भए देख्नु छेड्न लाग्यो मच्छरले।
अँ फेरि डेङ्गु, फेरि बिरामी त आउनु पऱ्यो त डेङ्गुको पनि।
बिहान अब यो चाहिँ अब अहिले चाहिँ कति बजे खानुहुन्छ? बेलुका साँझ 8 बजे, अब बिहान 8 8 16, बिहान 4 बजे, दिउँसो 12 बजे।
हजुर।
ल यो हिसाबले खानु। अब 8 बजे त पक्कै होला। अब 7 यताउता गर्दा टाका टुक्का फाटाफुट्टा के भयो, अल्लाह 4 बजे पनि उठ्दैन भने त्यो अल्छीले आइमै के काम छ?
4 बजे अलार्म लगाएर भयो भने उठाउनु पऱ्यो है।
4 बजे पनि उठ्दैन भने त्यो अल्छीले आइमै के काम छ?
है कडा कडा भनिदिनु भयो त यार।
हो त त्यो बिहान चाहिँ 3 बजे उठ्नुपर्छ मान्छे, खास भन्ने हो भने।
सही बात, सही बात। हो हो
त्यो त अल्छी नामर्दो हो, त्यो पातै शुद्ध गर्ने त खत्तम हुन्छ त्यो।
है ल कडा।
खत्तम। 12 दिउँसोको 12 बजे, साँझको 8 बजे, रातिको 4 बजे।
यति खाएपछि कम्प्लिट हुन्छ होइन?
नुन पानीले गार्गल गर्ने चाहिँ नुन पानीले गरे पनि भयो, गार्गल गर्ने त्यो नुन पानीको व्यवस्था गर्न सकिन्न भने यहाँ गार्गल गर्ने पनि हुन्छ। तपाईँ
नै नुन पानी गरौँला, खर्च बचत गरौँ।
मान्छे मान्दैन, औषधिलाई छिटो गर्ला, त्यो नुन पानीले मान्दै टेर्छ कि टेर्दैन, टेर्छ कि टेर्दैन, टेर्छ होला भने मान्छे होला नि, भने मान्ला भने लिएर आएको हो के अरे, भने नमान्ने भए त हुइलै जान्थ्यो,
टेरिहाल्ला यत्रो दबाई खाएपछि। अँ टेर्छ टेर्छ, अँ मानिहाल्ला। अँ नुन पानीले मान्ला।
भने नमान्ने भए त तपाईँलाई हुइलै जान्थ्यो आफ्नो जन्म गर्न।
अँ हो ठिक छ ठिक छ।
ल त ठिकै ल, 430 कस्तो 420 भएन छ भैया।
430 है। अँ नै तपाईँले 419 दिन्थ्यो नि त।
यो 350, त्यसपछि यो 80 भनेपछि 430।
हस् हस् हस्,
मलाई सर्दै पऱ्यो नि
ल अब हाम्रो पालो आयो।
धन्यवाद। यत्रोजनाको बिचमा मैले लाइन तोडेँ, म पनि अब ठ्याक्कै देखेन क्या हजुरहरूलाई, त्यही भएर पैसा पनि आउनै मान्दैन त के हो।
त्यो थोत्रो होला नि, धेरै चल्यो भने त्यस्तै हो। त्यो नचलेको पैसा खरखर हुन्छ,
होइन हजुर, मसँग यो 5 मिनट पनि बसेको छैन मेरो पाकेटमा, यो अर्काको पैसा हो।
त्यो धेरै चल्यो भने यस्तै हुन्छ, टालिन्छ क्या, नचलेको ख्यार ख्यार माछा आउँछ।
ए भाइसित कुरा गर्नु सक्दैन।
ल ठिक छ ठिक छ, बुढालाई अब युट्युबमा हाल्छु म।
अब मोहनलाई सुई लगाइदिनु छिटो।
यो हो क्या लाइन होइन? क्या मजाले दिइरहेको कि मलाई है, आमा मन खोल्यो यार। मेरो बुढी अल्छी, मेरो बुढी अल्छी गाइज।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
बुढी निको हुनु पऱ्यो नि त यार, घरको सबै धान्ने बुढी हो, चाहे अल्छी होस् चाहे जे भए पनि, तर मजाको हुनुहुन्छ। अब मैले उहाँलाई हल्का जोड्न चाहेँ, अनि एकदम दबाई पनि ट्याक्क के त्यो जताभावी दिएर होइन, ओभरडोज गराउने पनि टाइपको होइन। अनि म पनि अब पहिला पहिला कहाँ कहाँ गरेँ गरेँ थाहा छैन, तर आजभोलि खासै बिरामी भइन्न, अह गर्ने हो, डिकोलो खाने सन्चो हुने हो। तर यहीँ आइन्छ, सबैले तारिफ योग्यको छन् बुढा। डक्टर साहब हाम्रो स्पेसली भन्नुपर्दा गाउँघरमा चाहिँ मैले त अङ्कल पनि ठोकिदिन्छु। मैले त अब हस्पिटलमा गयो भने ठुलोलाई मात्रै डक्टर भन्छु क्या, तर थाहा हुनु मेरो अलिकति कमी कमजोरी होला सायद। अब चाहिँ हामी एकैचोटि घरमा भेट्नेछौँ गाइज। यो चाहिँ अँध्यारो भइसक्यो है, टोटल्ली अँध्यारो। ल बुढीले घरको सटर खोलिसक्यो, म त ट्याक्क घर आइपुगेको। अब केही कुराहरू बोलेर भिडियो बन्द गरौँला। फ्रेन्जाइटिस नामक अहिलेको भाइरल भन्नाले सरुवा रोग हो गरे, अलिकति मिस्टेक भयो भने क्यान्सर हुन्छ रे। ए हो हो, मैले टन्सिल, ए मान्छेले पेट दुखाए ग्यास्ट्रिक, घाँटी दुखाए टन्सिल भन्छ भनेर भन्नुहुन्थ्यो। आजको भिडियो के कस्तो लाग्यो गाइज? अब मैले अघि नै सुरुमै माफी मागेको छु है, मलाई गाली गर्न पाइन्न, यथार्थ कुरो मैले भने हो। ठिकै छ, आगामी दिनमा फेरि यस्तै अब कुनै बुवा आएर अथवा कुनै बा आएर अब हाम्रो गाउँमा सुधार भएको भिडियो बनाउनु नपरोस्, सुधार त राम्रो खालको सुधार भएको देखाउनु परोस्, त्यो टाल्लो टुल्लोको सुधार देखाउनु नपरोस्। तर केही छैन, मैले जति पनि बोलेँ यथार्थ कुरो बोलेँ, तर अब गाली नगरिदिनु होला। यस्तै चलिरहेछ, अब बुढाबुढी मात्रै छौँ गाइज। अब अहिले पनि अघि भर्खर कामबाट गएको मैले भनिहालेँ। अब ट्याक्क फेरि खाना खाने हो, बुढीलाई दबाईले, अब बुढी एक दुई दिनमा ठिक हुन्छ, ताजा हुन्छ। बन गर्ने म घर गर्ने मेरो बुढी खाना पाक्दैछ, आलु सालुको झोल। यही हो, अब अर्को भिडियोमा जोडौँला गाइज। मन पऱ्यो भने भिडियोलाई एक लाइक, च्यानललाई एक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। साथै अहिले बेल आइकन हुन्छ नि साइडमा, ट्याक्क बजाइदिनु होला अनि नोटिफिकेसन अल, ताकि मैले हालेको हरेक भिडियोहरू चाहिँ ट्याक्क नोटिफिकेसन तपाईँकोमा पुग्छ अनि हेरिदिइहाल्नुहुन्छ, यो विश्वास छ। अनि आजभोलि त्यस्तै छ मेरो, यसरी चलिरहेको छ क्या, तर ठिकै छ, माया ममता छँदैछ गाइज। आजलाई छुट्यौँ। Thanks for watching guys.